साथीहरू नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अहिले हामी सिटी रिक्सामा म र मेरो साथी धरानसम्मको यात्रामा जाँदैछौँ। अहिले म होम टाउनमा आएको छु, मेरो आफ्नो घर, मेरो घर यहीँ हो होइन। म विराटनगरवासी, अलिकति गर्व लाग्छ। अहिले हामी टक्कसँगले हाम्रो विराटनगरको सान, अर्को सान भनेको हाम्रो सिटी रिक्सा पनि हो है। अहिले म सिटी रिक्सामा यसरी सर र हाम्रो पूर्वको सान सिटी रिक्सा, सिटी रिक्सामा हामी सर हावा खाँदै चट्टसँगले यो हाइवे, यो हाइवेको नाम बलभद्र हाइवे होइन, के कसो साथी? बलभद्र हाइवेमा साथी र म हामी दुई भाइ आज चट्टसँगले जाने हो। कति धेरै आँखा हस्पिटल हौ आमामा, विराटमा 16 17 कति 15-16वटा भन्दा बढी छ है।
तेरो घरनिर एउटै छ।
त्यहाँ छ आँखा, त्यहाँ पनि दुईवटा खोल्न लागेको छ त्यहाँ मेन।
उहाँ गौतम बुद्धनिर छ।
हो ए त्यसो भने त कति भयो, यहीँ 7-8वटा आँखा हस्पिटल भइसक्यो। स्पेसली आँखा हस्पिटल चढ्नुको कारण भनेको त्यही हो, इन्डियाबाट एकदम पेसेन्टहरू धेरै गाडी भरभर्के आउँछ क्या। किनभने यहाँबाट जोगमनी ऊ यहीँ छ, अगाडि आउँदैछ आँखा हस्पिटल। अब यहाँबाट उतातिर जोगमनी इन्डियातिर छैन त्यति साह्रो, अनि भए पनि अलिकति महँगो हुनसक्छ। यहाँ चाहिँ सस्तो उपचार हुन्छ क्या। यहीँ देखाएँ आँखा हस्पिटल ऊ त्यहीँ आँखा हस्पिटल, ए आँखा हस्पिटल छ्याप छ्याप्ती छ। अस्ति हिसाब गरेको एउटा दाइ र मैले आँखा हस्पिटल कति 17-18वटा त पुगाइसकेको थियौँ हामीले विराटनगर। अझ यतातिर मात्रै है, यो के अरे भनौँ न बरगाछी चोकबाट यता मात्रै, अन्त बरगाछी चोकबाट उता आँखा हस्पिटल कतिवटा छ त्यो मलाई थाहा छैन, तर खोज्दै लाने हो भने त्यहाँ पनि बढ्छ होला आँखा हस्पिटल। भन्दै अब अहिले हामी हाइवेमै छौँ। अब अर्को साथी चाहिँ, अर्को साथीको बारेमा कुरा गरेँ कि नै अघि मैले माइक बोकेको छुइनँ, अब यत्तिकै खिच्नु पर्यो। अब कति साह्रो ठुलो साउन्ड आयो। अर्को साथी चाहिँ अब विराटनगरमै आउने रे बस स्ट्यान्डमा। आज हामी बसको हावा खाँदै चट्टसँगले, त्यही हो, मिठो हावा, तातो हावा, भर्खर पाकेको हावा होइन। अब पाक्न सुरु हुँदैछ बिस्तारै बिस्तारै। अनि यो हावा चाहिँ गएर रन्किन्छ जेठतिर है, वैशाख जेठतिर। अहिले सुरुवाती पलको आज राति पानी पनि पर्यो, गर्मी बढ्नको लागि होला होइन। ल त अरू के देखाउँ ल है त। फाइनली विराटनगर बस पार्क आइपुग्यो, हेर्न सकिन्छ। आमामा कस्तो छ त, मजाको छ। ल
चेन्ज गरेको चाहिँ मलाई चेन्ज भन्छ अहिले 50 रुपियाँ एकजनासँग आएको मैले।
ल चेन्ज भएन क्या हो, चेन्जको समस्या आयो।
कहाँसम्म पूर्व हो?
पूर्व होइन होइन, धरान हो, धरान। चेन्ज भएन भाइ। कति ए खोइ कहाँ छ, आयो हो त्यहाँ चेन्ज यता यता पैसा आयो त, बोला पैसा छैन यहाँ, चेन्ज भएन। छिटो छिटो कहाँ गयो, कहाँ गयो मा बोलाउन गएको कि त्यसलाई पनि लगेर गयो ल। के नाम हो भाइको नाम, कता बस्ने उतैतिर हो?
अभिनन्दन यादव।
के हुँदैछ ऊ यता बोलाउँछ है। ए कस्तो खालको ओ सरकार सरकार है, फेरि सुनेन त फेरि। हेलो साथीहरू, फाइनली गाडीमा बसिसकेछ।
कहिले टाइममा भन्दैन, हुँदैन।
यही सरकार हो, यो सरकारलाई अघि अस्ति पनि देख्नु भएको होइन, अस्ति पनि देख्नु भएको थियो, अर्को अगाडिको भिडियोमा पनि देखिराख्नु भएको मान्छे हो, देख्दै आइराख्नु भएको मान्छे हो।
कहिले टाइममा भन्दैन।
हेर्नुहोस् त, अलिकति त व्यवस्थित त हुनु पर्यो नि, के कसो। यतातिर हो भने चाहिँ अब चाहिँ पाञ्चाली चोक, पाञ्चाली चोक के के जनपद होइन। साथीहरू अहिले हामी फाइनली धरान बजार आइसकेका छौँ। 1.5 घन्टा जति लाग्यो।
राम्रै हो, छिटै हो, नत्र 2 घन्टा लाग्थ्यो। अहिले बाटोको कन्डिसन भनेको तर्रादेखि यतातिर धरानतिर एकदम पिच भइसकेको रहेछ। अनि त्यही भएर यात्रुहरूले पनि सास्ती खेप्नु नपर्ने अवस्था अहिले आएको छ। त्यही भएर म त एकदम सन्तुष्ट छु गाडीमा के अरे चढ्दाखेरि। सेल्फी सेल्फी गाइज, ल ल मेरो च्यानललाई माया गरिदिनु भन केटा हो।
ल मेरो साथीको च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
हाम्रो साथीको च्यानललाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब। के चाहिँ
तेरो बाजा छ नि बाजे, गेटअप त्यस्तै छ कि तेरो।
अँ अब हामी अब घुम्दै घुम्दै यतातिर जाने हो पुतली लाइन, पुतली लाइन। अह सैलुङ भनेको कहाँ हो फेरि? कहाँ हो सैलुङ? सैलुङ कता हो? सैलुङ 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 ए यता सैलुङ कता छ? सैलुङ हजुर,
हजुर
सैलुङ
उहाँ अगाडि
हो। यो लोकेसनमा एउटा खतरा आलुचप देखियो है। टक्कसँगले आलुचप भनेको त यस्तो पो हुनुपर्छ त। ए आलुचप खाएन एउटा?
किन्न
ए यार पैसा छैन, खुद्रा पैसा। कसरी हो दिदी आलुचप?
10 रुपियाँ गोटा, 10 रुपियाँ गोटा।
हजुर 10 रुपियाँ अरे। खायो भने दिन्छस्? पकडी पकडी यहाँ। ल अब साथीलाई यहाँ स्पोन्सर गर्नु पर्यो। तिमी खान्छौ आलुचप? तिमी खाइदिने? जाते कलेज दर भएकोले त जतिवटा खाँदा पनि हुन्छ। कतिवटा खान्छस् त लु भन?
दुईटा
ल दुईवटा, अर्को तिमी एउटा, तिनवटा आलुचप तातो रेडी गरिदिनु त।
तिनटा तिनटा भन्न,
यहाँ भिडियोमा पनि यहाँ खाइदिइहाल्छ भिडियोमै। खै दिदी पैसा यहाँ काटिहाल्नु।
चेन्ज छैन,
चेन्ज छैन ई सेवा।
सेवामा पनि छैन। तिनवटा चप र अनि 1000को नोट देखाउनु।
ओ ल ल ल 30 रुपियाँ छ, 30 रुपियाँ 1000 रुपियाँ। यहाँ मेरो ट्रोल होला जस्तो भयो यार। ए 30 रुपियाँ निकाल,
ट्रिम गर्न भइहाल्यो नि।
तै निकाल न 30 रुपियाँ, निकाल न 30 रुपियाँ। खान पैसा छैन क्या मसँग त्यत्रो। अहिले भरे कसले तिर्छ पैसा? अहिले म भरे अहिले यो गरिरहेको त दोस्त फोन गर न तिमी, मलाई फोन गरिरहेछ संजोगले, फोन गर न, यहाँ भिडियो बनाइरहेको खाइदिन्छ कि भने। ल ल ल लङ टाइम पछाडि भेटघाट भयो साथीहरूको होइन? साथी
ए शुभमे बिहा कहिले खुवाउने?
के छ, ठिक छ? म त टोपी
आउँछु नि फेरि म।
यहाँ फेरि अर्को साथी पनि भेट भयो।
पुरा आलुमा चाहिँ
आज शनिबार रहेछ किन होइन?
उयो खान आँटेको अन्डररोल, अन्डररोल खान आँटेको तिमीहरू के के खाएको?
मलाई त थाहै थिएन। को म अहिले भेजी, म अहिले शाकाहारी के भन्नाले फास्टिङ हो, फास्टिङ फास्टिङ।
2 दिन शाकाहारी, 2 दिन के कहिलेदेखि?
एकचोटि खिच्ने रे के
हो त्यो चाहिँ ठिक भयो।
खै हेरौँ। अँ मजाले
के
मजाले फापेछ मसाई।
रङ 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 छाला डढ्यो नि को त्यो अलिअलि।
ओ र कहिलो त्यही पनि अलिकति यो भएको होला है होइन, हल्का डढेको होइन। गर गर।
हजुरको हो
म तिम्रो साथी हो नि यार, के हो यार साथी, चिन्न छोडेको हो यार। जतै बस्दा हुन्छ माथि हल्ला।
माथि जाने झन् बाङ्गला ल्याएको छ। अब अहिले अथेन्टिक ठाउँै छैन कि, बिहानतिर मात्र हो क्या त्यसको एकदम उयो पाउने ठाउँ।
न ए हामी बरु उतातिर नै बसेको हो भने त त्यो लेभल कति क्वालिटी भन्ने हो।
माथिल्लो कता अपमा खै यहाँ ठिक छ त्यो घाममा के डढ्नु।
हेलो नानु, हेलो। ओहो
अभी मजा आएगा ना भिड़ो।
त्यहाँ हेर्दा अन्त यो त डामेको त साह्रै भएन।
देखा आपने लापरवाही का नतीजा है।
पोर्सन चाहिँ सानो भयो।
यो कि त बस पार्कमै पाउँछ।
मैले नखाए पनि त्यो देखिरहेको हुन्छ केटाले खाँदै
600मा बगैँचा रेस्टुरेन्ट। रेस्टुरेन्ट त अघि देखाइहालेँ तपाईँहरूलाई। स्ट्यान्डर्ड त एकदम स्ट्यान्डर्ड राम्रै छ होइन। तर राजा यो कति हो? एक प्लेट हो? एक प्लेट हो पोर्क डामेको। कति हो प्राइस? 6
भयो छोड न, हुन्छ।
हो त्यो होला कि केजीको हो क्या 600?
क्वान्टिटी लो।
क्वान्टिटी त आमा यो त कसम भनेको एकै गाँसमा पोको पारेर खाइदिन्छु मुट्टी पारेर। के कसो
हाम्रो बाले सबभन्दा डेन्जर मान्छे रहेछ।
आमा
सुरुमै के अरे उयो भन्दै
अहिले होइन, पछि ड्याम भएर।